अहिले बाक्सिलादेखि जाल्पाको उकालो लाग्यो म काजल हुँदै। बाटो यस्तो खराब छ यहाँ, यस्तो खाल्डा छ। यो सडक चाहिँ कहिले बन्ने हो?
विगत वर्षहरू जस्तै यो साकेला उभौली को समापनको चरणमा छौँ। यो चाहिँ किराँत र यायाखा जिल्ला कार्य समिति खोटाङ र किराँत सेवा समाज दिक्तेलको संयुक्त आयोजनामा हामीले प्रत्येक वर्ष को उभौली र उधौलीमा साकेला को आयोजना गर्छौँ र यसपालि।
यसपालि चाहिँ हामीले अप्रतियोगिता रूपमा ओपनली सबै किराँत तथा गैर किराँत समुदायहरूलाई नाच्नको लागि त्यो मञ्च उहाँहरूलाई सुम्पने निर्णय गरेका छौँ। त्यसो हुँदाखेरि संस्कृति प्रेमी सबै किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आह्वान गरिन्छ भने यही मिति 2082 जेठ 31 गते शनिबारका दिन दिक्तेल स्थित माथिकोरे खेल मैदानमा हाम्रो बृहत समापन हुँदैछ साकेला सिलीको।
र यहाँ जहिले पनि अब जाल्पातिर चाहिँ यात्रा गर्दाखेरि ट्र्याक्टर के भएर पल्टेको यो?
त्यो अलि लोटमा
र अहिले बाटो कटिङ पनि यहाँ गर्दैछ हाम्रो
के छ खाना खाइयो?
मित्र।
हिजो हामी हाइलो गयौँ के, हाइलो गयौँ हिजो।
अहिले दिक्तेल।
सन्चो भयो?
हेलो नमस्ते, म तपाईँलाई टिकटकमा हालेको थिएँ कि म दिक्तेल जाँदैछु भनेर। विशेष गरी चाहिँ साकेला हुँदैछ समापन कार्यक्रम खोटाङको भन्ने कुरा हो। र प्रताप भाइले पनि जानु त त्यहाँसम्म हाम्रो किराँती आयोगका जिल्ला कार्य समिति खोटाङको मिटिङ छ भन्ने कुरा भएकोले अलिक बिहानो हिँड्यो। र यहाँबाट म चाहिँ अब दिक्तेलसम्म यात्रामा निस्किँदैछु। यो मेरो घर यो कपिलासगढी गाउँपालिका वार्ड नम्बर 3 को खोकमा पर्छ। र अहिलेको माहौल यस्तो छ, यहाँ चाहिँ पुरै चाहिँ अहिले होइन मकै चाहिँ फलिरहेछ होइन, यस्तो यस्तो छ, घाम लागिरहेछ, ढिला भइसक्यो। म हिँडेँ, प्रतापले कल गरिसक्यो है। ल बाबा, मेरो बाइक कति कुदाएछ भने हेर्नु है, 107 किलोमिटर यहाँ कुदाएर छ होइन। यो खोकमादेखि मिटर हेर्दा चाहिँ 107 किलोमिटर कुदाएर छ। अब तल बाक्सिला हुँदै जालपा र दिक्तेलको चाहिँ एमी क्याफे अगाडि पुग्दाखेरि कति हुन्छ त्यो म तपाईँहरूलाई क्लिप देखाउँछु र हामीलाई कति आवर लाग्छ त्यो पनि म अपडेट गर्छु। र अहिले म हिँडेँ दिक्तेलतिर। त्यही बाक्सिला बजारको ट्रस्ट हो, म बाक्सिला बजार आइपुगेको छु। यहाँ चाहिँ पुरै घाम लागिरहेछ। यो जालपा हो, जालपा हुँदै जानुपर्ने छ बाटो। यो बाक्सिला बजारको ट्रस्ट। अनि यहाँनिर के भन्छ गौतम बुद्धको चाहिँ एउटा सानो स्तूप अथवा शालिग जस्तो पनि छ, यस्तो खालको होइन। अनि यहाँ मासतिर चाहिँ के भन्छ स्वास्थ्य चौकी, यहाँदेखि माथि पालिका भवन छ। यो बाक्सिला बजारको ट्रस्ट जहाँ चाहिँ बुधबार हटिया लाग्ने गर्छ। अहिले दिक्तेल लाग्यो। यो बाक्सिलाको चाहिँ वडा कार्यालय बन्दै गरेको माइला नेवार बिल्डिङ कन्स्ट्रक्सनको चाहिँ उसमा। र अहिले बाटो कटिङ पनि यहाँ गर्दैछ हाम्रो
के छ खाना खाइयो?
मित्र।
हिजो हामी हाइलो गयौँ के, हाइलो गयौँ हिजो।
अहिले दिक्तेल
सन्चो भयो? खाना खायो? बगानहरू यतै होला होइन? यो माटो उसैले छर्नु लगाएको? उसैले?
कटिङ गर्नु
उसकै ठेका हो नि त। दिक्तेल हिँडेको हामी भरे भेटौँ
कौन के हो यो दिक्तेल?
है।
हामी दिक्तेलको यात्रा, हाम्रो प्यारो भाइ त्यहाँ स्काइबाट चलाउँदो रहेछ। यो जरङ्खा हो, अब चाहिँ नै जरङ्खामा बन्दै गरेको हस्पिटल चाहिँ यो चाहिँ अहिलेको स्टेडियम पनि भन्छ तलतिर, फुटबल स्टेडियम कहिले बन्छ थाहा छैन, तर यो चाहिँ ठुलो हस्पिटल यता यहाँदेखि बन्दैछ। र हामी यो सप्तेश्वरको बाटो हुँदै दिक्तेलसम्मको यात्रा। यो हस्पिटलको छोटो क्लिप म तपाईँलाई देखाउँछु।
सप्तेश्वर आइपुगेको छु। सप्तेश्वर यता बाटो जाँदैछु जालपा यहाँबाट अहिले बनिसकेको नयाँ बाटोको ट्र्याक हुँदै तलतिर झर्दैछ। रफ्तारमा छौँ। अब बाटो यस्तो छ है, आउनु मन छैन पहाड आउनु चाहिँ पटक्कै छैन। बाटो धनीले खराब पारेको छ। पछाडि चाहिँ ताक्ने छ है, अलिकति यसलाई स्लो गरेरै कुदाउनु है, पछाडि चिप्लिन्छ। अहिले चाहिँ प्रताप भाइ राइडर हो, म चाहिँ पछाडि बस्ने। भिड चाहिँ छैन है, पटक्कै छैन यहाँनिर।
नहेर्नु होला होइन, उसो चाहिँ नहेर्नु होला।
हो, पूर्व सप्तेश्वरको वडा अध्यक्षज्यूको घर। सोलिङहरू चाहिँ राम्रो रहेछ है हेर्नु चाहिँ। अब चाहिँ बाटो कस्तो छ तपाईँहरूले पनि कमेन्ट गर्नु होला। यहाँ तलतिर चाहिँ बाटो बन्दै थियो, त्यो चाहिँ बन्द थियो अस्ति चाहिँ बाटो ब्लक थियो, आज कस्तो भएको छ हेर्नुपर्छ। अब पाहाडतिरको चाहिँ प्रायः हिलोहरू खाल्टाहरूमा चाहिँ यसो सोलिङ हालेको छ। अब कुदाउनु त त्यति कम्फर्टेबल त छैन, तर जस गाउँ बसिराख्नेलाई not bad, म चाहिँ त्यही भन्छु। यस्तो हिलो बेला बेलामा आउने गर्छ सम्बन्धमा कहिलेकाहीँ यस्तै के भन्ने गीत जस्तै नि। हामी चाहिँ यो सप्तेश्वर र जालपाको बिचको होइन सडक खण्डको काम भइरहेको बाटोतिर आइपुग्यौँ। अब जस विकास चाहिँ यो क्षेत्रमा भइरहेको छ। अब यस्तै किसिमले हो भने पिच बन्न समय पनि लाग्दैन। अब तपाईँहरू पनि यो सडकमा चाहिँ एकचोटि यात्रा गर्नुहोला। कमसेकम केपिलासगढीसम्म आउने सडकहरू कस्तो बन्यो, योभन्दा अगाडि कस्तो थियो भन्ने खालको कुरा पनि पाउनुहुन्छ। र यो सडक निर्माण यही क्रमले हो भने त कमसेकम अब कति 10 वर्ष अहिलेसम्म लोकतन्त्रको एउटा अनुभूति जनताले गरेको 10 वर्षको अन्तरालमा चाहिँ नि अहिले यो 10 वर्ष पनि भएको छ, 9 वर्ष होला, एउटा सरकार सक्यो अर्को सरकार चलिरहेको छ। अन्तरालमा यति धेरै विकासी कामहरू भइरहेछ। जस हामीले गर्व मान्नु लायककै ठाउँहरू छ। अब विकासको कुराहरू क्रमबद्ध रूपले, एउटा चाहिँ क्रमबद्ध रूपले एउटा क्रममा पुग्छ कि भन्ने पनि कतै देखिन्छ। अब यहाँ सोलिङ पनि भइरहेको छ, तपाईँहरूले देख्नुहुन्छ होइन ब्लकमा। अब यस्तो विकास हुनु, सोलिङ हुनु राम्रो। यो खेतीको सिजन पनि सुरु भइसकेको छ। यो चाहिँ अम्बटी हो, यहाँ बेडा देखाएको छ है। सोलिङको काम धमाधम भइरहेको छ र यो क्षेत्रमा जसले चाहिँ ठेक्का पार्नुभयो अथवा जसले चाहिँ योजना चलाइराख्नु भएको छ, अब यो क्षेत्रलाई एउटा विकास उन्मुख क्षेत्र बनाउने नबनाउने पनि ठेकदारको प्रमुख भूमिका रहन्छ। त्यसो भएकोले तपाईँको ठेक्का प्रक्रिया राम्रो होस्, व्यवसाय नि सुध्रियोस् र हामीले हिँड्ने बाटो नि राम्रो बनोस्। तपाईँलाई अग्रिम शुभकामना र हामी सबैले राम्रो बाटो बन्न पाएर हिँड्न पायो भने बधाई। यहाँ ठुलो ढुङ्गा झरेछ, ला होइन भित्ताबाट बाटो छ।
हेर्नु त
अब यहाँनिर हेर्नु त अब बालुवाहरू गिटीहरू यही चलाएको रहेछ क्यारे। यहाँ चाहिँ एक किसिमको चाहिँ
बालुवा हेर्नु न,
बालुवा पनि रहेछ र यहाँ ढलाई पनि काम भइसकेछ। ल यस माथिबाट सिमेन्ट देखिन्छ कस्तो छ, अब ट्र्याकमा आएपछि थाहा हुन्छ।
साथले राम्रो गर्नुभयो भन्ने लाग्छ। उहाँले कस्तो बनाउनु भयो, राम्रै बनाउनु भयो भन्ने लाग्छ। बाटो रोड ब्लक भएकोले सुमो पनि बाटोमै छोडेर हिँडेको छ साथीहरू। अब देखिराखेर चाहिँ यो बाटो चाहिँ ट्र्याक चाहिँ ठुलो खोलिएको छ होइन। अब यो बन्दै गरेको सडकमा चाहिँ नै अब यो किसिमले चाहिँ ढुङ्गाहरू पनि जाली पनि भरिएको छ। एनिवे राम्रो बनोस्, तपाईँहरू घुम्नु होला यो क्षेत्रमा, हेर्नु होला कस्तो बन्यो, एउटा कमेन्ट दिनु होला, तपाईँहरू पनि पोस्ट गर्नु सक्नुहुन्छ भ्लग बनाएर यो बाटोमा चाहिँ होइन। अब हामी चाहिँ दिक्तेलको क्रममा भएको हुनाले बाटोको पनि भ्लग चाहिँ बनाइयो। अब यहाँ पारी पुगेपछि तापखोला पारीदेखि मेरो जाल्पा सुरु हुन्छ दिक्तेल बगानमा अगाडि। अब तापखोला पुल तपाईँहरूलाई म देखाउँछु। अब यहाँदेखि चाहिँ जाल्पा सुरु भयो, दिक्तेल र पगोडा अगाडि जाल्पा अब क्षेत्रमा हामी प्रवेश गऱ्यौँ। यो पारी कादेल भन्छ, कादेलमा चुदारा पनि खोप्छ। चुदारा भनेको चाहिँ तपाईँहरूलाई थाहा छैन भने म एकछिन देखाउँछु। त्यहाँ चाहिँ कछुवाहरू, पावाहरू त्यो किसिमको चिजहरू बनाउँछ। यहाँ चाहिँ चुदारा बनाउँछ। यहाँ देखिराख्नु भएको होला, हल्लियो भिडियो। यहाँ चाहिँ चुदारा अघि भनेको थिएँ नि, कठुवा पावाहरू बनाउँछ अर्ग्यानिक तरिकाले। यो चाहिँ इलेक्ट्रिकको होइन है फेरि, यो चाहिँ यो खोलाको पानीद्वारा कुलोबाट लगेर यहाँ झारेर यहाँ चुदाराहरूबाट चाहिँ गाउँबाट चुदारा भन्छ यसलाई। यहाँबाट चाहिँ कठुवा, पावा, ठेकी हो यस्तो बनाउँछ यहाँ चाहिँ। यो चाहिँ जाल्पाको कादेल भन्ने गाउँमा छु र त्यहाँबाट तपाईँ आउनु भने बनाउन सक्नुहुन्छ। र दिक्तेल जाने बाटो यो। हामी अहिले बाक्सिलादेखि जाल्पाको उकालो लाग्यौँ कादेल हुँदै। बाटो यस्तो खराब छ यहाँ, यस्तो खाल्डा छ। यो सडक चाहिँ कहिले बन्ने हो भन्ने अब चाहिँ यो भेगमा हिँड्ने हरेक निकायका साथीहरू, हरेक साधारण व्यक्तिहरूलाई पनि यो महसुस गरेका छन्। र विशेष गरी यो सडक बन्नुपर्ने विषयमा जिम्मेवारी अथवा स्थानीय सरकार मात्र नभएर चाहिँ सङ्घ प्रदेशसम्म पनि एउटा म्यासेज चाहिँ जाओस्, यो सडक चाहिँ कहिले बन्ने हो। केपिलासगढी जाल्पा हुँदै जानेहरूले कहिले चाहिँ सहज रूपमा यात्रा गर्न पाउने हुन् यी सडकहरू, यो बारेमा पनि थोरै कमेन्ट फिडब्याक दिनुहोला। र तपाईँहरू पनि मेरो युट्युब च्यानलको भिडियो हेरिसकेपछि चाहिँ यो बाटो, त्यो सडकको यात्रा एकचोटि गर्नुहोला। तपाईँले कस्तो महसुस गर्नुहुन्छ त्यो पनि तपाईँले जस्ताको जस्तै तपाईँको फेसबुक, युट्युब छ भने युट्युब च्यानलमा हाल्नुहोस्। बाटो चाहिँ एकदमै खराब छ। अब बाक्सिलाबाट चाहिँ केपिलासगढी भनौँ न, चाहिँ दिक्तेल जाने क्रममा जाल्पा ठ्याक्कै आइपुग्यो। अगाडिको सहरहरू, बिल्डिङहरू चाहिँ जाल्पा हो। र यहाँको सडकहरू हेर्ने हो भने होइन, ड्राइभर भए पनि तपाईँको चाहिँ ट्रेनहरू बनिसकेको छ। र यहाँदेखिको केपिलासगढीको बाटोको चाहिँ अलिक खराब हो, त्यो पनि बन्छ होला भन्ने लाग्छ। जाल्पाको सडकहरू हेर्नुहोस् है कस्तो छ यहाँ, भत्किँदैछ, बनाउँदैछन् पुरीहरू होइन। अब यो क्षेत्र चाहिँ हाम्रो उँभो खोलाको क्षेत्र हो भने जाल्पा चाहिँ धेरै अगाडि नै विकसित क्षेत्र हो, गाविस हो। अहिले त अब वडा हो। यहाँको माथिको सडकहरू हेर्नुहोस् यस्तो टाइपको छ। यहाँ तलदेखि नै जाल्पाको ठ्याक्कै बजार आइपुग्यो। अब यहाँदेखिको मासतिर जालपाको सडकहरू छ। अब हेर्नु होला कस्तो छ यहाँको बाटोहरू। तपाईँ पनि यो क्षेत्रमा एकचोटि समय मिले घुम्न आउनु होला। यो जालपाको विद्यालयको अगाडि हेर्नुहोस्। यहाँ हेर्नुहोस्, कञ्चन गेटीहरू चलाउने गर्छन् रास्ता। अब यहाँदेखि राइट जानु हो भने चाहिँ तपाईँ दक्षिणतर्फ जाने बाटो हो, यहाँबाट लेफ्ट जानु हो भने चाहिँ दिक्तेलको यात्रा सुरु हुन्छ। र यो सडकहरू कालोपत्रे नभए पनि एकदम किसिमको चाहिँ यहाँ चाहिँ बनाइएको छ। यताउतिमा यहाँ चाहिँ मर्सिडिज गाडीहरू पुग्छ त्यो टाइपको चाहिँ रोडहरू छ। जालपा आफै पनि विकसित अथवा विकसित भइसक्यो। मान्छेको सोच विकास न हो, विकास भनेको त्यहाँको चाहिँ पहिलादेखि नै सोचहरू त्यो प्रकारको भएको यहाँ राम्रो। यहाँ किबीको पनि बोर्ड चाहिँ हाम्रो जालपाको सडक चाहिँ तपाईँले यात्रा गर्नै पर्ने पनि आउँछ है। मेरो टिकटक के अरे फेसबुक के अरे युट्युबमा विशेष गरी यो भिडियो हेर्ने मित्रहरूलाई म विशेष भन्नु पर्दाखेरि पारीको सडकमा सप्तेश्वर वडा कार्यालय र त्यहाँ अब त्यही वडा कार्यालय हुँदै चाहिँ हामीहरू र यो यताको सडक जालपाको घरहरू नै हेर्नु हो भने पनि तपाईँहरूलाई राम्रो देख्छ क्या। दिएको गाडी पनि छ। जालपाको यो सडकहरू। अरे अब यहाँबाट चाहिँ ठ्याक्कै 7.5 किलोमिटर पर्छ माथि त्यो रेड पान्डा मलसङ्घको ठाउँ हुर्लुङ भनेर हुन्छ। तपाईँले त्यहाँ पुगेपछि भिडियो आउनु है त। चाहिँ यहाँ जालपा ढुङ्गा भनेर धेरै तपाईँहरूले देख्नु भएको होला फेसबुकतिर पनि। यो जालपा ढुङ्गा जुन छ त्यसमा आइपुगेका छौँ। र यहाँ जहिले पनि अब जालपा ढुङ्गा चाहिँ देखिन्छ, देख्नुभयो नि भिडियोमा छोरी चेलीहरू यात्रा गरिरहेछन्। र यो जालपा ढुङ्गाको विशेष परिचय पनि हो एउटा चाहिँ जालपा संस्कृतिको। यो देख्नुभएको दृश्य चाहिँ हो यहाँ एउटा गढी छ, गढीको नाम चाहिँ मैले भुलेँ, यहाँ जान खोजिरहेको छु। अझ मौसम अलिक सेकोले राम्रो देखाएको छैन, यहाँ पक्की गढी छ। यो पोखरी भन्ने चाहिँ नि गाउँबाट चाहिँ त्यताको दृश्य देख्छ। अब यो भन्ज्याङ डाँडामा पुगेपछि चाहिँ तपाईँको यो आउँछ हुर्लुङ, हुर्लुङदेखि उता काठमाडौँ जाने बाटो र यता दिक्तेल जाने बाटो छुटिन्छ। यहाँदेखि माथिबाट अब अहिले बाइकमा छौँ हामी अन the way. त्यसो भएको हुनाले अनेबल टु के भने रेकर्ड this video. यहाँदेखि 5 किलोमिटर छ हुर्लुङ। अब यात्राहरू छैन। त्यो जाल्पाको बाटो चाहिँ यो हुर्लुङसम्म जाने चाहिँ चाँडै पिच भन्दा पनि फरक पर्दैन रहेछ। बाटो एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यो अफ रोड भए पनि यहाँ चाहिँ एक किसिमको गिटी जुन लागेको छ र ड्रेन छ, त्यो ड्रेनले चाहिँ पानी काटिहाल्छ। बिचमा झरी परे पनि एक किसिमको हिलो नभएपछि सडकमा खाल्डाखुल्डी कम र यात्रा गर्न सजिलो र सहज बन्ने रहेछ। यो गाउँहरू यस्तो राम्रो छ माथि हेर्नु यहाँ गर्मी महिनामा चाहिँ एकदम चिसो छ भनेपछि यो जाडो समयमा यहाँ बस्न कति टेम्परेचर हुन्छ होला तपाईँ आफै माइनसमा सोच्नुहोस्। कल्पना गर्नुहोस्, अलि चिसो चाहिँ बहुत चिसो छ।
दामी ठाउँ छ, दामी ठाउँ छ।
अब प्रताप भाइले पनि दामी भनिरहेछ यहाँ, ऊ आफै राइडर एउटै हातले कुदाइरहेछ, त्यति सहज छ त्यो।
यो लगभग धेरै ठाउँ त एकै हातले कुदाउन सकिन्छ, अहिले सहज क्या।
एउटै हातले यस्तो सहज क्या।
पहिला हिलो हुँदा चाहिँ अलिकति टेन्सन हुन्थ्यो होइन, अहिले त खास टेन्सनै छैन। हल्का कटार दियो कुदिहाल्छ होइन, ह्यान्डल मिलाइदियो कुदिहाल्छ क्या, खास टेन्सनै छैन।
अनि यति कम्फोर्टेबल भइसक्यो अब यताको रोडहरू पनि। यतिकै बाटो चाहिँ जाल्पादेखि तल हो भने त है, केही पिलासगढीसम्म त्यो भयो भने त अनि पिचै चाहियो भने कार कुदिहाल्छ नि, सर कुद्छ।
अहिले परिस्थिति यस्तो छ कि जाल्पाको मान्छेहरूको लागि होइन, उहाँहरूको लागि चाहिँ दिक्तेल पुगेर अफिस टाइममा होइन, बिहान घरमा काम सकेर दिक्तेल पुगेर दिक्तेलबाट फेरि चाहिँ नि घर आइपुगेर काम गरेर खाना खाएर सुत्ने एकदम सबै फेसिलिटी।
त्यस्तो छ यहाँको अवस्था।
अब हुर्लुङ चाहिँ तपाईँहरूले देखिहाल्नुभयो 6.5 किलोमिटर हो। हुर्लुङदेखि दिक्तेल भनेको 8 किलोमिटर जति छ। त्यो भनेको पुरै लगभग पिच बाटो हो। यहाँ बाटो बनाउँदै रहेछ।
अझै पनि हेर्नु न, बाटो बन्दै नै छ, बनाउँदै नै छ। अब हामीलाई साइड छोडिदिनु होला चाहिँ साथीहरूले। बाटो बन्ने क्रममा छ यताको चाहिँ हेर्नु होला। जे होस् विकास भन्ने कुरो भइरहेछ। यत्रो सडक बनेर पनि यसलाई यो माटो झरेकोले सोर्ने कामको लागि गरे होला। अब हामी हुर्लुङ आइपुग्यौँ। अस्ति रेड पान्डा तथा थार महोत्सव चाहिँ यही डाँडामा भएको थियो, पर लेपुल डाँडा स्टेज थियो, सहयोग राईहरू लगायत आएको थियो, मगरहरूले बनाएका पनि घर थियो यहाँ। र यो मेन मूल गेट थियो, यो हुर्लुङ हो। र अब हामी हुर्लुङदेखि उता तल तथा पश्चिमी त्यसपछि म बाइक कुदाउँछु, भाइले चाहिँ पछाडि बस्छ। हाम्रो यतातिर सुरु हुनेछ साथीहरू। यो मुले डाँडा यो हुर्लुङ हो होइन। चाहिँ दिक्तेलतिर हामी लाग्यौँ आजको यात्रा। यहाँबाट दिक्तेल 10 7 किलोमिटर रह्यो कि। यो मुडे डाँडामा एउटा रिसोर्ट हो कि अब रेस्टुरेन्ट हो कि अब के हो बुझ्दैन रहेछ, तर चिसो मौसममा चाहिँ यहाँनिर दिक्तेल पनि देखियो। अब यो मुडे डाँडादेखि तलतिर खानडाँडा एयरपोर्ट हो। चाहिँ नि अब यता ओह्रालो बाटो तेरो चाहिँ दिक्तेल चाहिँ यहाँदेखि तल पर्छ ठ्याक्कै। अब तपाईँलाई म सानो भ्युज देखाउँछु दिक्तेल बजारको। यहाँनिर राम्रो देख्न थाल्यो। यहाँदेखि उता चम्खेवा भोजपुर पर्छ। पछाडि बस्दा बस्दै खुट्टै दुख्यो यार आज त कसम। ए कारागार काटेर यो आर्मी ब्यारेकतिर आएको ट्र्याक्टरै झरेछ भुइँमा झर्ल्याम्मै। यो टर्निङ पोइन्टमा एकदम जोगिनु पर्ने हुन्छ है यात्रा गर्दाखेरि। ट्र्याक्टर के भएर पल्टेको यो
त्यो अलि लोटमा हाइट भएर बेसी
टर्निङ
कसको ट्र्याक्टर रहेछ यो?
आएको छ।
मजाले लडेछ। यात्रा गर्दा टर्निङतिर जोगिनु होला।
मरेन छ।
ल हामी दिक्तेलको यात्रामा छौँ। हामी अहिले चाहिँ दिक्तेलको बामराङमा आइपुग्यौँ। अब दिक्तेल आइपुग्यो भन्नाले दिक्तेल बजारै हो। यहाँ ठुल्ठुलो गाडीहरू पनि घुट्छ। अस्ति अघि तपाईँहरूलाई माथि ट्र्याक्टर हरन ट्र्याक्टर देखाइहालेँ पल्टेको। सानो बाटो छ, टर्निङ पोइन्टमा ध्यान एकदम दिनु होला। अस्ति यहाँ हामीलाई पनि झन्डै बाइकले के अरे बोलेरोले हानिदिएको छ। टर्निङहरूमा एकदम ध्यान दिएर कुदाउनु होला है साथीहरू। दिक्तेलको यात्रा गर्दा जोगिनु पर्ने कुराहरू यिनै हुन्। अब हामी पनि लगभग लगभग दिक्तेल पुग्यौँ। अब एमी क्याफेमा गएर कफी खाने प्लान चलिरहेछ। सायद हामी अब एमी क्याफे कफी खान पुग्छौँ। एमी क्याफे चाहिँ यही परेको, डाइरेक्ट क्याफेमा हामी छिर्छौँ। दिक्तेलको एमी क्याफे।
हुन्छ, सबैमा सेवा।
सेवा नमस्कार।
म चाहिँ युक्सन किराँत, किराँत र यायाखा जिल्ला कार्य समिति खोटाङको अध्यक्ष। अहिले चाहिँ हामी विगत वर्षहरू जस्तै यो साकेला उभौली को समापनको चरणमा छौँ। यो चाहिँ किराँत र यायाखा जिल्ला कार्य समिति खोटाङ र किराँत सेवा समाज दिक्तेलको संयुक्त आयोजनामा हामीले प्रत्येक वर्ष को उभौली र उधौलीमा साकेला को आयोजना गर्छौँ र यसपालि उभौली किराँतीले सम्मत 5085 को अवसरमा समापन कार्यक्रम चाहिँ यही 2082 जेठको 31 गते शनिबारको दिन साबिकको स्थान हाम्रो चाहिँ यो केरमाटी गोरे खेल मैदानमा समापन गर्दैछौँ। र यसमा चाहिँ यसपालि बृहत खुल्ला हामी सधैँ चाहिँ गत साल हामीले प्रतियोगिता गरेका थियौँ र त्योभन्दा अगाडि प्रदर्शनीहरू गरेका थियौँ।
तर प्रदर्शनी गर्दा र प्रतियोगिताको आयोजना गर्दाखेरि चाहिँ यो अन्तिम साकेला भएको हिसाबले साकेलामा सहभागी जोसुकै के अरे चाहिँ हाम्रो साकेला नाच्ने इच्छा गर्ने व्यक्तिहरूले चाहिँ पूर्ण रूपमा अन्तिम साकेलामा धित मर्दन नै गरी चाहिँ साकेला नाच्न पाइँदैन भन्ने थियो। तर यसपालि चाहिँ हामीले त्यही गुनासोलाई चाहिँ मध्यनजर गरेर खुल्ला रूपमा चाहिँ यसपालिको हाम्रो साकेला उधौलीलाई समापन गर्दैछौँ। साकेला सिलीकोलाई समापन गर्ने कार्यक्रम चाहिँ रहेको हुनाले यसपालि हाम्रो कुनै प्रतियोगिता पनि हुँदैन र नहुने प्रतियोगिता पनि गर्दैनौँ र प्रदर्शनी चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न समूहमा आउने व्यक्तिहरूले चाहिँ खुल्ला रूपले चाहिँ आफ्नो सिलीहरू प्रस्तुति गर्न पाउनुहुनेछ। त्यसले गर्दाखेरि तपाईँ सम्पूर्णलाई यो हाम्रो यो उभौलीको समापन कार्यक्रम भएको हिसाबले उपस्थितिको लागि मेरो अध्यक्षको हिसाबले याखाको तर्फबाट हार्दिक चाहिँ अनुरोध गर्दछु।
नमस्कार सेवा, म डार्विन चामलिङ, किराँत र याइखा जिल्ला कार्य समिति खोटाङको सहकोषाध्यक्ष। अहिले अध्यक्षज्यूले भन्नुभए जस्तै यसपालि चाहिँ हामीले अप्रतियोगिता रूपमा ओपनली सबै किराँत तथा गैर किराँत समुदायहरूलाई नाच्नको लागि त्यो मञ्च उहाँहरूलाई सुम्पने निर्णय गरेका छौँ। त्यसो हुँदाखेरि संस्कृति प्रेमी सबै किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आह्वान गरिन्छ भने यही मिति 2082 जेठ 31 गते शनिबारका दिन दिक्तेल स्थित माथिकोरे खेल मैदानमा हाम्रो बृहत समापन हुँदैछ साकेला सिलीको। आएर मनोरञ्जन गरिदिनको लागि निमित्त म अनुरोध गर्दछु। र त्यहाँ सँगसँगै हामीले यसपालि चाहिँ तिनवटा क्याटेगोरीको स्टलहरू पनि राख्ने जानकारी यहाँलाई गराउन चाहन्छु। एउटा चाहिँ सामान्य खाजा भुजाको स्टल, अर्को चाहिँ सांस्कृतिक हाम्रो पहिरनहरूको कलेक्सनको इलेक्सन के अरे स्टल, त्यसपछि होटल व्यवसायीहरूलाई, इच्छुक होटल व्यवसायीहरूलाई हामीले स्टलको पनि व्यवस्था गरेका छौँ। थोरै थोरै अमाउन्टमा उहाँहरूलाई हामीले सरसफाइ खर्च भनेर त्यसको दायित्वबोध पनि गराएका छौँ। र सबैजनालाई यो 2082 साल उभौलीको साकेला समापनमा सरिक भएर कार्यक्रमको शोभा बढाइदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। सेवा, नमस्कार।